नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको दिव्य अमृतमय कथामा चैत्र शुक्ल पक्षमा पर्ने विशेष गरिकन कामदा एकादशीको कथालाई श्रवण गर्नेछौँ। सबैले एकचित्त भइकन भगवान श्रीहरिलाई स्मरण गर्दै कथालाई श्रवण गर्नुहोला। अथ चैत्र शुक्ल एकादशी कथा। सुत उवाच देवकी नन्दनं कृष्णं वसुदेवात्मजं हरिं नमस्कृत्य परोक्ष्यामि महापातकनाशनम्। युधिष्ठिराय कृष्णेन कथितानि महात्मना एकादशी महात्म्यानि नाना पापपहारिणि च अष्टादश प्राणेभ्यो विविचेषु महात्मना चतुर्विंशति संख्यानि नानाख्यानैयुतानि च तानि वक्ष्यामि भो विप्रा शृणुध्वं सुसमाहिता युष्माकं भाग्यतस्यो अत्राहं समुपस्थिता। अब आज चैत्र शुक्ल एकादशीको कथा बताइन्छ। सुतजीले भन्नुभयो, देवकी नन्दन वसुदेवका छोरा उनै हरि भगवान कृष्णलाई नमस्कार गरेर ठुला ठुला महापातक पापहरू नाश गर्ने कथा म कहन्छु, जुन कथा महात्म्य भगवान कृष्णले युधिष्ठिरलाई कहनु भएको थियो। ती अनेक प्रकारका पाप नाश गर्ने एकादशीका महात्म्यहरू कहन्छु, सुन्नुहोस्। 18 पुराणहरूबाट महात्मा व्यासले चुनेर अनेक प्रकारका आख्यानहरू कथनले युक्त भएका 24वटा एकादशीका कथा लेख्नुभएको छ। हे ब्राह्मण हो, तिनै कथाहरूलाई म भन्दछु, ध्यान दिएर सावधान भएर सुन्नुहोस्। तपाईहरूको भाग्यले नै म यहाँ उपस्थित छु। युधिष्ठिरले भन्नुभयो, हे वासुदेव, तपाईलाई नमस्कार छ। भगवान, चैत्र शुक्ल पक्षमा के नाउँको एकादशी हुन्छन् त्यो मेरा सामु कही बक्सियो। श्री कृष्णले भन्नुभयो तब, हे राजन, यो पुराण कथा कन अर्थात् एक मन भएर सुन। जुन कथा कन सोध्ने भएका दिलीपलाई उहिले वशिष्ठले कहनुभएको थियो। दिलीपले भने, हे भगवान प्रभु, म केही कुरा सुन्न चाहन्छु, कृपया त्यो कुरा कही बक्सियोस्, किनकि भाग्यले नै पुण्यदायक मौका मिल्दछ। चैत्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्? तब वशिष्ठले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईले बेस प्रश्न गर्नुभयो, अति उत्तम। म त्यो तिम्रो सामु कहन्छु। अत्यन्त पवित्र यो एकादशी त पापरूपी दाउराको खलियोलाई सखा पारेर डढाउने डढेलो नै हो। हे राजन, पापलाई नाश गर्ने, पुत्र नहुनेलाई छोरो दिने यसको यो कथा सुन। कुनै समयमा सुवर्ण र रत्नहरूले झकीझकाउ भएको अत्यन्त राम्रो रत्नपुर नामको नगरमा घमण्डले चुर भएको पुण्डरीक आदि गरिएका नाग पर्वत अर्थात् पर्वतेहरू रहन्थे। गन्धर्व किन्नर अप्सराहरूले भरिएको त्यो रत्नपुर नामको नगर पुण्डरीक नामका राजा राज्य पनि गर्दथ्यो। त्यस नगरमा अत्यन्त राम्री ललिता नामकी अप्सरा र त्यस्तै अत्यन्त राम्रो ललित नामको गन्धर्व रहन्थ्यो। यी दुवै दम्पति पृथ्वी युक्त थिए र सधैँ कामासक्त रहन्थे। धनधान्यले भरिपूर्ण आफ्नो सुन्दर घरमा सधैँ ठाँटबाँटले रहन्थे। ललिताको हृदयमा हमेशै उसको पति रहन्थ्यो भने ललिताको हृदयमा पनि सधैँ उसकी पत्नी ललिता वास गर्दथे। कुनै समयमा पुण्डरीक आदि गरिएका गन्धर्वहरू सभामा रहेर गाना बजाउनलाई उत्सव गरिरहेका थिए। त्यस दिन त्यहाँ आफ्नी पत्नी बिना नै ललित गीत गाइरहेको थियो, किन्तु मनमा ललिताको यादले गर्दा लयको तालमा उसको जिब्रो चुक्यो। बडा दिव्य छ है। ती पर्वतहरूमा श्रेष्ठ कर्कोटले त्यसको मनको भाव अभिप्राय जानेर त्यस ललितको गीतका लयमा ताल चुकेको चुक्ली पुण्डरीकमा बिन्ती चढायो। तब त्यही राजा पुण्डरीकले कामातुर चित्त भएको त्यस ललितलाई, हे मूर्ख, त काँचो मासु र मान्छेको मासु खाने राक्षस भइजा भनेर श्राप्यो।
किनकि त यहाँ यत्रो सभामा मेरा सामनेमा गाउँदा गाउँदै स्त्रीको वश कामातुर भइगइस्। हे राजेन्द्र, त्यसको त्यस श्राप रूपी वचनले त्यो ललित तुरुन्तै त्यही राक्षस रूप भइगयो। यस्तो प्रकारको डरलाग्दो कस्तो कस्तो आँखा भएको, डरलाग्दो प्रकारको हेर्न नसकिने भयङ्करको चार चार कोस लामा हात भएको, खोल्सो जस्तो मुख भएको, चन्द्रमा र सूर्य जस्तो चमचम चम्किने आँखा भएको, पहाड जस्तो लामो घाँटी भएको, गुफा जस्तो नाकका प्वाल भएको, दुई दुई कोषका ओठ भएको। हे राजेन्द्र, त्यसको शरीर त 32 कोषको अग्लो हुँदो भयो। आफ्नो कर्मको भोग भोग्दा भोग्दो छँदो त्यो सुन्दर ललित र यस प्रकारको कुरूप राक्षस भयो। अनि ललिताले त्यो आफ्नो पतिलाई त्यस्तो विरूप आकारले देखेर बडो दुःखले विलाप गर्दै मनमा चिन्ता गर्न लागि, अर्थात् पिरिकन के गरौँ, कहाँ जाउँ, पति पापले पीडित हुनुभयो। मनमा यस्तै पिरो लिएर उसले कतै शान्ति पाइनन्। अनि ललिता पनि आफ्ना पतिका साथमा त्यही गहन वनमा चहार्न थाली। त्यो विरूप राक्षस पनि घनघोर जङ्गलमा भट्किरहेको थियो। निर्दयी पाप कर्म मात्र गर्ने तथा मान्छेको मासु खाने अनि पापले पीडित भएर छटपटाइरहेको। त्यस प्रकारको पतिलाई देखेर ललिता अत्यन्तै दुखित भइकन र ऊ पनि उसैका साथमा रुँदै त्यो घनघोर जङ्गलमा भट्किन थाली। त्यसरी भट्किँदा भट्किँदै कुनै दिन अनेक आश्रय लाग्दा वस्तुले भरिएको विन्ध्या पर्वतको टाकुरामा पुगिकन त त्यहाँ ऋष्यशृङ्ग नाम गरेका मुनिको सुन्दर आश्रम स्थल देखेर ललिता हत्तपत्त उहाँ गइकन र विनयले नम्र भइकन उभि। अनि उसलाई देखेर मुनिले, हे कल्याणी, तिमी को हौ, कसकी छोरी हौ भनेर सोधेर के कामले यहाँ आयौ, मेरो सामु साँचो साँचो भन। तब ललिताले भन्दी भइन्, वीरधन्वा भन्ने नामले प्रसिद्ध कुनै गन्धर्व छन्, म उनै महात्माकी छोरी हुँ। पतिका लागि यहाँ आएकी मलाई ललिता नामकी भन्ने जान्नुहोस्। हे मुनिवर, श्रापको दोषले गर्दा मेरा पति आज राक्षस भएका छन्। भयङ्कर रूप र उग्र पाप कर्मले गर्दा उनलाई देखेर मलाई सुख शान्ति कति पनि छैन। हे ब्राह्मण, यतिखेर मलाई उपदेश दिनुहोस् र त्यस श्राप रूपी पापको प्रायश्चित बताउनुहोस्। हे विप्रेन्द्र, जुन प्रायश्चितको पुण्यले राक्षसत्व छुटिँद जाँदछ, छुट्दछ, त्यो शिक्षा पाऊँ। तब ऋषि भन्नुहुन्छ, हे रम्बोरु सुन्दरी, चैत्र महिनाको शुक्ल पक्षमा यतिखेर कामदा नामको एकादशी आइरहेको छन्, जसको व्रत गर्नाले मनुष्यहरूको कामना अवश्य नै पुरा हुन्छ। हे कल्याणी, मैले बताएको विधिपूर्वक त्यो एकादशीको व्रत गर। त्यस व्रतको जो पुण्य हो त्यो पुण्य आफ्नो पतिलाई देऊ। त्यसरीकन त्यो पुण्य दिएपछि तुरुन्तै श्रापको दोष शान्त भइजान्छ। ती मुनिको यस्तो प्रकारको उपदेश सुनेर ललिता खुसी भइकन, हे राजन, त्यो एकादशीको व्रत गरेर तब द्वादशीको दिनमा उनै ब्राह्मणकै समीपमा उही आश्रममा स्वपूजित वसुदेवको अगाडि रहेर आफ्नो पतिको उद्धारको लागि ललिताले यस्तो कुरा भन्दी भइन्, हे वासुदेव, मैले कामदा एकादशीको उपवास बसेर विधिपूर्वक जो व्रत गरे त्यसका पुण्यका प्रभावले यी मेरा पतिको पिशाचपन हटोस्। ललिताले यति भन्ने बित्तिकै राक्षस देहमा रहेको त्यो ललित नामको गन्धर्व तुरन्तै पाप रहित भयो र दिव्य देहको हुँदो भयो। यस्ता प्रकारले त्यस ललित गन्धर्वको राक्षस शरीर नासियो र फेरि ऊ गन्धर्व शरीरको भयो र सुनका र रत्नका आभूषणहरू पहिरेर प्यारी ललिताका साथमा विहार गर्न थाल्यो। तब ती विमानमा चढेर दुवै दम्पति कामदा एकादशीको व्रतको प्रभावले पहिलेको भन्दा पनि कता हो कता असाध्यै राम्रा भएर शोभिएका देखिए। हे नृपश्रेष्ठ, कामदा व्रतको यस्तो प्रकारको प्रभाव जानेर यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। संसारका मनुष्यहरूको कल्याण होस् भन्नका लागि तिम्रो सामु अर्थात् तिमीलाई मैले यो कथा सुनाएँ। यो कामदा कही अर्थात् कहिने एकादशी अत्यन्तै पुण्य दिनेवाला छ। यसको व्रतका प्रतापले ब्रह्महत्यादि पाप नाश हुन्छन् र पिशाचत्व राक्षसत्व आदि नाशिन्छन्।
चराचर सहित यो त्रिलोकमा आफ्नो इच्छा सिद्धिका लागि योभन्दा अर्को श्रेष्ठ एकादशी छैनन्। केवल पढ्नाले वा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको पुण्य फल प्राप्त हुने गर्दछ भन्दै एकादशी महात्म्य हामीले श्रवण गर्यौं। भगवान श्रीहरिको कृपा सदैव बनिरहोस्। जय बोलो कामदा एकादशी को हो, जय होस्। उमा महेश्वर भगवान।